गाइज, यस भिडियोमा हामीले PIP अर्थात् पिक्चर एन्ड पिक्चरको बारेमा डिस्कस गर्न गइरहेका छौँ। यस अप्सनको युज गरेर तपाईले एउटै फ्रेममा विभिन्न मल्टिपल भिडियोहरू, फोटोहरू, स्टिकरहरू एड गर्न सक्नुहुन्छ, राइट? जस्तो कि तपाईले फेसबुकको बारेमा कुराकानी गर्दै हुनुहुन्छ भनेपछि तपाईले फेसबुकको लोगो देखाउन सक्नुहुन्छ। त्यसैगरी तपाईको जुन कुनै पनि भिडियो एडिटिङ सफ्टवेयरको बारेमा कुराकानी गर्दै हुनुहुन्छ भने पछाडि तपाईले त्यो सफ्टवेयरको लोगो राख्न सक्नुहुन्छ यो अगाडि तपाईको भिडियोमा, राइट? सो यदि तपाईले यहाँनिर गएर यो अप्सनमा गएर तपाईले कुनै पनि फोटोजहरू अथवा भिडियोहरू एड गर्नुहुन्छ भने पछाडि, लाइक मैले यो भिडियोलाई एड गरेँ, यहाँबाट नेक्स्ट गरेँ भने पछाडि तपाईको जुन यो तपाईको मेन भिडियो छ, मेन ट्र्याक रहेको छ, यही ट्र्याकको पछाडि गएर बस्छ। तर तपाईलाई यो भिडियोलाई माथि ल्याउनु छ, तपाईको जुन यो भिडियो मेन भिडियो छ, यो मेन भिडियो छ, यो मेन भिडियोको यो साइडमा देखाउनु छ भने पछाडि हामीले कसरी देखाउने त भन्ने कुरा म तपाईलाई देखाउन गएको छु, राइट? अब म यसलाई एकैछिन डिलिट गरिदिएँ र तपाईको देख्न सक्नुहुन्छ PIP भन्ने अप्सन देख्नु भएको छ, ट्याब टु एड स्टिकर भनेको छ। तपाईले यसमा ट्याब गर्नुभयो भने पछाडि दुईवटा अप्सन पाउन सक्नुहुन्छ, फोटोज त्यसै गरी स्टिकर। तपाईले यो फोटो अप्सनमा क्लिक गरेर तपाईले फोटो र भिडियो एड गर्न सक्नुहुन्छ। लाइक अघि हामी एड गरेको भनेको भिडियो यही थियो, यसलाई हामीले क्लिक गर्यौँ भने पछाडि तपाईको जुन भिडियो छ, मेन ट्र्याक रहेको छ, यो मेन ट्र्याकको माथिबाट आएको छ र यसलाई तपाईले ट्रान्सफर्मेसन स्केल कसरी गर्ने भन्ने कुरा थाहा पाइसक्नु भएको छ। र यो त एकदमै सजिलो रहेको छ। यो लेयरमा चाहिँ तपाईको जुन अलरेडी अप्सन आउँछ यसलाई सानो ठुलो गर्न सक्नुहुन्छ र तपाईले रोटेट गर्न सक्नुहुन्छ, यसरी रोटेट गर्न सक्नुहुन्छ, राइट? र मैले यसलाई यो साइडमा ठुलो बनाएर यसरी राखेँ भने पछाडि, लाइक मैले यो भिडियोको बारेमा कुराकानी गर्दैछु भने पछाडि तपाईले यो भिडियोलाई यहाँ एड गर्न सक्नुहुन्छ।
Welcome to Alltech Nepali YouTube.
Right? तपाईले अर्को कुरा ध्यान दिनुपर्ने कुरा के छ त, तपाईको यो जुन प्लेट छ, यो प्लेट तपाईले जुन ठाउँमा राख्नुहुन्छ र यहाँमा क्लिक गरेर कुनै पनि स्टिकर फोटोहरू एड गर्नुहुन्छ त्यही ठाउँमा चाहिँ तपाईको जुन फुटेज एड हुने गर्दछ, राइट? लाइक तपाईलाई यहाँनिर मैले स्टिकरमा गएर यो सब्सक्राइबको अप्सनलाई राखेँ र यहाँबाट यो ट्याबमा क्लिक गरेँ भने पछाडि तपाईको जुन ठाउँमा हामीले यो प्लेट राखेका थियौँ त्यही ठाउँमा चाहिँ यो सब्सक्राइबको बटन एड भएको छ, राइट? र यसलाई चाहिँ हामीले के गर्न सक्छौँ, यसको लेन्थलाई हामीले यसरी तन्काएर बढाउन सक्छौँ, अथवा भिडियो छ भने भिडियोलाई त हामीले बढाउन सक्दैनौँ, तर हाम्रो भिडियो छ, भिडियोलाई चाहिँ हामीले स्प्लिट ट्रिम गर्न सक्छौँ, राइट? सो देख्न सक्नुहुन्छ यसलाई हामीले स्प्लिट गर्नु छ अथवा ट्रिम गर्नु छ भनेपछि हामीले यसमा क्लिक गरेर यसरी हामीले ट्रिम गर्न सक्छौँ, अथवा हामीलाई स्प्लिट गर्नु छ भने पछाडि यसमा क्लिक गरेर हामीले स्प्लिटको अप्सनमा क्लिक गरेर यसलाई हामीले यसरी डिलिट गर्न सक्छौँ। PIP को अप्सनबाट तपाईले बेसिकली जुन कुरामा, जुन टपिक्समा तपाईले कुराकानी गर्दै हुनुहुन्छ त्यो कुरालाई अझ क्लियरिफाई गर्नको लागि विभिन्न लोगो, फोटो, टेक्स्ट तपाईले जे कुरा पनि तपाईले राख्न सक्नुहुन्छ यो PIP को अप्सनको सहायता मार्फत। अब जब हामीले यसमा क्लिक गर्छौँ, यसमा क्लिक गरिसके पछाडि यहाँ फेरि विभिन्न अप्सनहरू सो भएको छ। तपाईको रिप्लेसको अप्सन सो भएको छ। अब यो रिप्लेसको अप्सन भनेको तपाईले कुनै पनि रिसेन्टली एड गरेको जुन फुटेज छ त्यो फुटेजलाई तपाईले रिप्लेस गर्न सक्नुहुन्छ। लाइक तपाईले यो ट्र्याकमा पनि पाउन सक्नुहुन्छ, ट्याप गर्नुभयो भनेपछि रिप्लेसको अप्सन पाउन सक्नुहुन्छ, यहाँबाट पनि रिप्लेस गर्न सक्नुहुन्छ र तपाईको यो अप्सनमा पनि तपाईको रिप्लेसको अप्सन पाउन सक्नुहुन्छ। लाइक तपाईले यसमा क्लिक गर्नुभयो भने पछाडि हामी स्टिकरमा जान्छौँ, स्टिकरमा गइसके पछाडि फेरि हामीले यस्तो प्रकारको सब्सक्राइब राखेका थियौँ। अब तपाईले लाइकको बटन राख्न चाहनुहुन्छ भनेपछि यो रिप्लेसको ठाउँमा लाइकको बटन पनि तपाईले राख्न सक्नुहुन्छ, राइट? र यहाँनिर मोसनको अप्सन छ। अब यो मोसनको अप्सन भनेको तपाईको एउटा एनिमेसनको अप्सन हो। तपाईले जुन एड गर्नुभएको छ स्टिकर, फोटो, त्यसलाई तपाईले एनिमेटेड गर्न चाहनुहुन्छ भने पछाडि यो अप्सनको युज गर्न सक्नुहुन्छ। लाइक अहिले हामीले प्ले गर्छौँ,
म तपाईलाई केही भिडियो
प्ले गर्दाखेरि तपाईको जुन यो लाइकको बटन छ, लाइकको बटन एकदमै डाइरेक्टली आएको छ, राइट?
म तपाईलाई केही भिडियो।
तपाईको नर्मल तरिकाले आएको छ। यसलाई तपाईले मोसन क्रिएट गर्न सक्नुहुन्छ, एनिमेटेड गर्न सक्नुहुन्छ। लाइक तपाईले यसमा क्लिक गर्नुभयो र थुप्रै अप्सनहरू देख्न सक्नुहुन्छ। लाइक तपाईलाई फ्याट गराउनु छ र तपाईको यहाँनिर ड्युरेसन रहेको छ, यो यसको ड्युरेसन कति राख्ने तपाईले तपाईँले ड्युरेसन बढाउनु भयो भने तपाईँको यो स्लो तरिकाले आउँछ, एकदमै स्मुथ तरिकाले आउँछ।
Hello everyone, welcome to all.
तर तपाईँले त्यसको ड्युरेसन धेरै नराख्नुहोला, तपाईँले 2 सेकेन्ड अथवा बढीमा 2 second नत्र 1 सेकेन्डभित्र तपाईँले राख्न सक्नुहुन्छ।
Hello everyone, welcome to. Hello everyone, welcome to.
तपाईँले यहाँ अप्लाई अल गर्नुभयो भने चाहिँ तपाईँले जुन पिआइपीमा एड गर्नुभएको सम्पूर्ण मल्टिपल क्लिप्समा चाहिँ एप्लाई हुने गर्छ। लाइक तपाईँले यसमा क्लिक गर्नुभयो, अब तपाईँको जुन हामीले अगाडि एड गरेका थियौँ यसमा पनि यो लागू हुने गर्छ, राइट? देख्न सक्नुहुन्छ। यसलाई अलिकति पछाडि राखेँ।
Hello everyone, welcome to All Tech Nepali YouTube channel.
okay,
आजको भिडियो स्टार्ट.
एकदमै तपाईँको फ्याट भएर आएको छ र तपाईँले यसलाई रिप्लेस पनि गर्न सक्नुहुन्छ,
Hello everyone, welcome to video.
स्पेन गर्न सक्नुहुन्छ, स्लाइड, रिभल्भ, यसरी चाहिँ तपाईँले मोसनको युज गर्न सक्नुहुन्छ।
So guys, आज
अलराइट, त्यसै गरी हाम्रो यो की फ्रेमको अप्सन रहेको छ र हाम्रो कर्भको अप्सन रहेको छ। हाम्रो की फ्रेमसँग रिलेटेड रहेको छ कर्भ भनेको। जब हामीले की फ्रेमलाई युज गर्छौँ तब मात्र यो कर्भ चाहिँ हाइलाइटेड हुन्छ। की फ्रेमको बारेमा हामी पछाडिको भिडियोमा एकदमै डिटेल्स रूपमा डिस्कस गर्नेछौँ, राइट? त्यसै गरी तपाईँको लकको अप्सन छ। लकको अप्सनमा तपाईँले क्लिक गरेर तपाईँको यो क्लिप्सलाई टच भएर यताउता मुभ हुन्छ भन्ने थाहा ठान्नुहुन्छ भने पछाडि तपाईँले लक गर्न सक्नुहुन्छ। लक गर्नुभयो भनेपछि तपाईँको यो जबसम्म तपाईँले अनलक गर्नु हुँदैन तबसम्म तपाईँले कुनै पनि यसलाई कस्टमाइज गर्न सक्नुहुँदैन, राइट? सो त्यसै गरी हाम्रो डुप्लिकेट रहेको छ। तपाईँलाई यो डुप्लिकेट चाहिएको छ भनेपछि डुप्लिकेट गर्न सक्नुहुन्छ। अर्को डुप्लिकेट तपाईँको एड भएको छ माथि र तपाईँले यसलाई डिलिट गर्न चाहनुहुन्छ भने डिलिट गर्न सक्नुहुन्छ, राइट? अलराइट गाइस, यी अप्सनहरूको बारेमा तपाईँले बुझिसक्नु भएको छ। त्यसै गरी तपाईँको यही पिआइपीसँग रिलेटेड विभिन्न अप्सनहरू यो तलको साइडमा पनि सो भएको छ, राइट? तपाईँको फिल्टरको बारेमा हामी पछाडिको भिडियोमा डिस्कस गर्नेछौँ एकदमै डिटेल्स रूपमा। ट्रिमको बारेमा तपाईँले बुझिसक्नु भएको छ, यसको बारेमा पनि हामी एफएक्सको बारेमा हामी पछाडि कुराकानी गर्नेछौँ। स्प्लिटको बारेमा बुझिसक्नु भएको छ, डिलिटको बारेमा बुझिसक्नु भएको छ, स्पिडको बारेमा हामी एकैछिन पछाडि डिस्कस गर्नेछौँ। त्यसै गरी तपाईँको फ्याटको अप्सन रहेको छ। फ्याटको अप्सनबाट तपाईँको जुन फुटेजहरू एड गर्नुभएको छ, स्टिकर एड गर्नुभएको छ, तपाईँले fade in fade out effect दिन सक्नुहुन्छ, राइट? लाइक तपाईँको यसरी फ्याट इन भएको अनि त्यसरी फ्याट आउट भएको यो इफेक्ट चाहिँ दिन सक्नुहुन्छ।
भिडियो स्टार्ट
त्यसै गरी तपाईँको पोजिसनको अप्सन रहेको छ। पोजिसनबाट तपाईँले पोजिसन चाहिँ सिफ्ट गर्न सक्नुहुन्छ। लाइक तपाईँलाई सेन्टरमा चाहिएको छ कि तपाईँलाई लेफ्टमा चाहिएको छ कि तपाईँलाई राइटमा चाहिएको छ कि तपाईँलाई टपमा चाहिएको छ कि मिडलमा चाहिएको छ कि बटममा चाहिएको छ कि, यो कुराहरू तपाईँले यहाँबाट म्यानेज गर्न सक्नुहुन्छ अथवा तपाईँले यहाँबाट पनि म्यानेज गर्न सक्नुहुन्छ। तपाईँले यसको ड्युरेसनलाई स्पिडलाई बढाउन सक्नुहुन्छ। 10x गरेर तपाईँले यसरी क्लिक गरेर चाहिँ आफ्नो पोजिसनलाई चाहिँ सेट गर्न सक्नुहुन्छ, राइट? यो अप्सनबाट बेसिकली है त। त्यसै गरी क्रोपको अप्सनको बारेमा बुझिसक्नु भएको छ, रोटेसनको बारेमा बुझिसक्नु भएको छ, मिररको बारेमा पनि तपाईँले बुझिसक्नु भएको छ। त्यसरी फ्लिपको बारेमा पनि तपाईँले बुझिसक्नु भएको छ होला, राइट? सो फ्लिप गर्न सक्नुहुन्छ। फिटको बारेमा तपाईँले बुझिसक्नु भएको छ। त्यसै गरी तपाईँको फिलको बारेमा, जस्तो कि तपाईँको यो भिडियो छ, यो भिडियोलाई तपाईँको जुन फ्रेम रेट अनुसार एस्पेक्ट रेसियो अनुसार तपाईँले फिल दिन चाहनुहुन्छ भनेपछि, फिल गर्न चाहनुहुन्छ भने पछाडि तपाईँले यो अप्सनमा क्लिक गरेर जुन भिडियो छ यो भिडियोलाई चाहिँ फुल स्क्रिनमा चाहिँ सेट गर्न सक्नुहुन्छ, राइट? सो त्यसै गरी तपाईँको बोर्डरको बारेमा हामीले बुझिसकेका छौँ। त्यसै गरी ब्लरको बारेमा रहेको छ। अब ब्लरको बारेमा पनि हामीले अगाडि हेरिसकेका छौँ। त्यसै गरी हाम्रो ओपासिटी रहेको छ यही अप्सनसँग रिलेटेड। अब यो ओपासिटी विशेष गरेर तपाईँले आफ्नो भिडियोमा वाटरमार्क राख्नुहुन्छ, लोगोको वाटरमार्क राख्नुहुन्छ अथवा तपाईँले नेमको वाटरमार्क राख्नुहुन्छ भनेपछि त्यस्तो कन्डिसनमा युज गर्न सक्नुहुन्छ। लाइक मैले एउटा लोगो एड गरेँ र मैले यसलाई फुल लेन्थमा बढाइदिएँ र हाम्रो यो लोगो छ, यो लोगोलाई मैले यो साइडमा राखेँ र यसरी सानो बनाएर यहाँनिर राखिदिएँ, यसरी यहाँनिर सेट गरिदिएँ। भने पछाडि यसरी भिडियो प्ले गर्दाखेरि तपाईँको अलिकति अनप्रोफेसनल देखिन्छ।
गर्नुभन्दा अगाडि म तपाईलाई केही
त्यसैले यसको ओपासिटीलाई तपाईँले कन्ट्रोल गर्न सक्नुहुन्छ। लाइक तपाईँले डाइरेक्टली यसरी क्लिक गरेर पनि गर्न सक्नुहुन्छ, अर्थात् तपाईको जुन लेयर छ तपाईको लेयरमा क्लिक गरेर पनि गर्न सक्नुहुन्छ। त्यस पछाडि ओपासिटीमा जानु होला। ओपासिटीमा गइसकेपछि यसको ओपासिटीलाई तपाईले कम गर्न सक्नुहुन्छ हैन। यसरी चाहिँ कम गर्नुभयो भनेपछि तपाईको वाटरमार्क पनि रह्यो, तपाईको जुन भिडियोमा त्यो डिस्टर्बेन्स पनि देखिएन है त। यसरी म्यानेज गर्न सक्नुहुन्छ। त्यसैगरी हाम्रो ब्लेन्डिङको अप्सन रहेको छ। ब्लेन्डिङको अप्सन पनि एकदमै राम्रो अप्सन रहेको छ। यस अप्सनबाट चाहिँ हामीले के गर्न सक्छौँ त भने पछाडि ब्ल्याक ब्याकग्राउन्ड अथवा व्हाइट ब्याकग्राउन्डमा भएका कुनै पनि इफेक्टलाई चाहिँ आफ्नो भिडियोसँग ब्लेन्ड गर्न सक्छौँ है त। लाइक मैले यही भिडियोमा चाहिँ मैले यी सबैलाई डिलिट गरिदिएँ अहिले। सो मैले डिलिट गरेँ र तपाईलाई अब म यहाँनिर एड गर्छु। लाइक मैले यहाँबाट गएँ, ब्लेन्डिङमा गएँ र भिडियोमा गएँ र मैले यहाँनिर एउटा ब्ल्याक ब्याकग्राउन्डमा भएको एउटा भिडियो छ, यसलाई म के गर्छु भनेपछि फिल गरिदिन्छु है त, फिल गरिदिन्छु। ओके, फिल गरिदिएँ र फिल गरिसके पछाडि तपाईँको जुन इफेक्ट छ त्यो इफेक्टले तपाईँको पछाडिको भिडियो सबै छेकिदिएको छ है त।
YouTube channel. So guys, आजको भिडियो स्टार्ट गर्नुभन्दा अगाडि म तपाई
सो देख्न सक्नुहुन्छ तपाईँको जुन ब्ल्याक ब्याकग्राउन्डमा जुन इफेक्ट छ, फायर इफेक्ट छ। अब यो ब्ल्याक स्क्रिनलाई चाहिँ तपाईँले रिमुभ गर्न सक्नुहुन्छ ब्लेन्डिङको अप्सनबाट है त। लाइक देख्न सक्नुहुन्छ, हामी ब्लेन्डिङमा गयौँ, सरी यसमा क्लिक गरेर हामी ब्लेन्डिङमा जान्छौँ। र अर्को कुरा तपाईँले ध्यान दिनुपर्ने कुरा के छ त भने पछाडि यदि तपाईँको ब्ल्याक ब्याकग्राउन्डमा कुनै पनि इफेक्ट छ भने पछाडि तपाईँले लाइटिन अथवा तपाईँले स्क्रिन युज गर्न सक्नुहुन्छ। लाइटिन अथवा स्क्रिन है त। हामीले लाइटिन गऱ्यौँ अथवा स्क्रिन पनि गर्न सक्नुहुन्छ। सो यसको ओपासिटीलाई तपाईँले बढाउन घटाउन सक्नुहुन्छ। सो यहाँबाट ओके गर्नुहोला। ओके गरिसके पछाडि देख्न सक्नुहुन्छ
Hello everyone, welcome to All Tech Nepali YouTube channel. आजको video start. Hello everyone, welcome to All Tech Nepali YouTube channel. So guys, आजको भिडियो स्टार्ट
यस्तो टाइपको इफेक्ट चाहिँ तपाईँले देख्न सक्नुहुन्छ, राइट। त्यसै गरी अब तपाईँको व्हाइट ब्याकग्राउन्डमा कुनै पनि इफेक्ट छ भने पछाडि तपाईँले त्यसलाई पनि सजिलैसँग ब्लेन्ड गर्न सक्नुहुन्छ है त। लाइक म एउटा फुटेज एड गर्छु। सो म फुटेजमा गएँ, ओके, यो फुटेजलाई सेलेक्ट गरेँ र यहाँबाट नेक्स्ट गरेँ। नेक्स्ट गरिसके पछाडि ओके, यो फिल्ममा गएको रहेछ, म यसलाई फिट गर्छु। सबैभन्दा पहिले त के फिट गरेँ र यसलाई म अलिकति जुम इन गरेँ। र अब हाम्रो यदि व्हाइट ब्याकग्राउन्डमा छ भने पछाडि हामीले ब्लेन्डिङको सहायताबाट कसरी ब्लेन्ड गर्न सक्छौँ त भन्ने कुरा हो, राइट। सो अब यो फुटेज माथिबाट मैले पिआइपीमा सेलेक्ट गरेँ र यहाँबाट फुटेजमा क्लिक गरेँ र मैले जुन हाम्रो रोजको एउटा स्टिकर रहेको छ यो व्हाइट ब्याकग्राउन्डमा, यसलाई चाहिँ मैले के गर्छु त भने पछाडि ब्लेन्डिङमा जान्छु। त्यस पछाडि अब तपाईँको व्हाइट ब्याकग्राउन्डमा छ भने पछाडि तपाईँले डार्केन अथवा तपाईँले मल्टिप्लाई युज गर्न सक्नुहुन्छ है त। सो मल्टिप्लाई अथवा डार्केन, मल्टिप्लाई अथवा डार्केन तपाईँले युज गर्न सक्नुहुन्छ। र मैले अहिले मल्टिप्लाई एड गरेँ र यसको ओपासिटीलाई तपाईँले कन्ट्रोल गर्न सक्नुहुन्छ। सो मैले यत्तिकै राखेँ र यहाँबाट ओके गरेँ र यसलाई तपाईँले यसरी फिट गर्न सक्नुहुन्छ। र यसको ब्याकग्राउन्ड रिमुभ राम्रोसँग भएको छैन र मैले फेरि ब्लेन्डिङमा गएँ। ओके, ब्लेन्डिङ हामी अहिले डार्किन गर्छौँ। अघि मल्टिप्लाई गरेका थियौँ, मल्टिप्लाईबाट त्यति क्लियर भएन, हामी डार्किन गर्छौँ है त। अलराइट, यसरी हामीले ब्लेन्डिङ अप्सनको युज गरेर कुनै पनि व्हाइट ब्याकग्राउन्ड अथवा ब्ल्याक ब्याकग्राउन्डमा भएको इफेक्टलाई हामीले आफ्नो भिडियोसँग ब्लेन्ड गर्न सक्छौँ, राइट।